नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सिलगढी जंक्सन उच्छेद विरोधी व्यवसायी संगठनको तर्फबाट विरोध र्याली। कालिम्पोङ चालक महासंघले थाना प्रभारीलाई चढायो अर्जीपत्र। कुचबिहारमा फ्लेक्सलाई केन्द्र गरी उत्तेजना सृष्टि। सिलगढीबाट 17 केजी हात्तीको दाँत ट्रक लगायत चालक पक्राउ। कालचिनीको मेचपाडा चिया कमानमा निशुल्क कोचिङ सुरु। मुस्कान समूहको घरमै कविताको 13औं प्रकरण सम्पन्न। राज्यवासीलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै आरएन चामलिङले गरे रक्तदान। कुचबिहारमा उल्लेखनीय प्रदर्शनको लागि पुरस्कार प्रदान। भारत भुटान सीमान्त क्षेत्र चेकपोस्ट इलाकामा आग लागि। सिलगढीमा आगामी 3 देखि 6 जनवरीमा शुभ आविर्भाव दिवस पालन गरिने। अब समाचार विस्तारमा। सिलगढी जंक्सन क्षेत्रमा रहेका केही घर तथा दोकानहरू हटाउने बारे रेलवे विभागद्वारा जारी गरिएको नोटिसको विरोधमा बुधबार अपराह्न तृणमूल कांग्रेसका नेता सञ्जय पाठकको नेतृत्वमा सिलगढी जंक्सन उच्छेद विरोधी व्यवसायी संगठनको तर्फबाट जंक्सन क्षेत्रमा एउटा विरोध र्याली निकालियो।
मैं यहाँ का पूर्व काउंसलर था, 1 नंबर वार्ड का, और सिलीगुड़ी जंक्शन में यहाँ जितने भी दुकानदार हैं ये हम लोगों के जन्म के पहले से दुकान यहाँ करते हैं। हमारे जो पूर्वज थे उनके समय से ही ये लोग यहाँ दुकान करते थे और कुछ लोग ऐसे लोग हैं जो पिछला 25-30 साल से यहाँ दुकान कर रहे हैं और कुछ दुकान का जो अगर समय देखा जाए तो करीब आज़ादी के समय का है यहाँ पर दुकान। लेकिन रेलवे के तानाशाही रवैया के कारण यहाँ पर लोगों को नोटिस दिया गया है और नोटिस देने के बाद यहाँ पर इन लोगों को अल्टीमेटम दिया गया है कि 15 दिन के अंदर में आप लोग दुकान तोड़ लें। लेकिन मैं यहाँ पूर्व काउंसलर होने के नाते और तृणमूल कांग्रेस का एक कार्यकर्ता होने के नाते हम लोग यहाँ पर एक भी दुकान को तोड़ने नहीं देंगे। ये पहला हम लोगों का एजेंडा है। अगर रेलवे को तोड़ना है, रेलवे को अगर बात करना है तो वो यहाँ पर आकर के बात करे और सभी यहाँ का जो लोकल स्थानीय प्रशासन, लोकल स्थानीय जो लीडरशिप है उन लोगों से बैठ के बात करे और उसके बाद ही बात आगे हम लोग यहाँ बढ़ने देंगे।
अर्कोतिर कालिम्पोङ घुम्न आएका सबै पर्यटकहरूलाई साइट सिन गराउने अवसर यहीँकै चालकहरूले पाउनुपर्ने मूल माग लगायत चारवटा अन्य मागहरूलाई लिएर चालक महासंघले कालिम्पोङ थाना प्रभारीलाई एउटा अर्जीपत्र चढाएको छ।
मोट 60वटा साना ठूला चालक संगठनहरू मिलेर बनिएको चालक महासंघको एउटा प्रतिनिधि टोलीले मंगलबार कालेबुङ थाना प्रभारी समक्ष 4 सूत्रीय माग रहेको अर्जीपत्र टक्राएको छ। अध्यक्ष महेन्द्र गुरुङको अगुवाईमा गएको टोलीमा महासंघका अन्य शीर्ष पदाधिकारीहरू सामेल रहेका थिए। महासंघले आफ्नो अर्जीपत्रमा नयाँ जिल्ला भएपछि सैकडौं चालकहरूले ट्याक्सी नम्बर लगाए बापत यहाँ आएका पर्यटकहरूलाई साइट सिन घुमाउने अवसर यहीँकै गाडीहरूले पाउनुपर्ने, जसमा प्रशासनले हस्तक्षेप गर्नुपर्ने माग गरिएको छ। यस्तै प्रकारले कालेबुङमा नवनिर्मित मोटर स्ट्यान्ड झट्टै चालू गरिनुपर्ने, विगत एमएलए ड्युटीमा खटेका वाहनहरूको गाडी भाडा पाउनुपर्ने अनि कालेबुङ मोटर स्ट्यान्ड र मेन रोडका गाडीहरूलाई अनावश्यक रूपले नहटाइदिने माग गरिएको छ। यसबारे महासंघ अध्यक्ष महेन्द्र गुरुङले अधिक जानकारी दिएका छन्।
जनवरी 2019 नयाँ सालको दोस्रो दिनमा र डेपुटेसन चाहिँ हामी कालिम्पोङ थाना प्रभारी आइसी साहबलाई हामीले एउटा दियौँ र डेपुटेसनमा चारवटा विशेष गरेर हामीले एउटा डिमान्ड राखेका छौँ उहाँसँग। र एक नम्बरमा चाहिँ के हो भनेदेखि कालिम्पोङमा डिस्ट्रिक्ट भएपछि हाम्रो सैकडौँ गाडीहरूले ट्याक्सी नम्बर लगायो है, हजारौँ ट्याक्सहरू हामी तिरिराखेको छौँ। तर ती ट्याक्सी नम्बर लगाइसकेपछि यहाँको ट्याक्सी गाडीहरू भनेको जस्तो चल्नु सकेको छैन, किनभने यहाँनिर आएर बाहिरको गाडीहरूले नै सबै साइट सिनहरू पनि गराएर फर्किराखेको छ अनि हाम्रो गाडीहरू चाहिँ दिनभरि घाम तापेर घर जाने अवस्था छ। त्यसले गर्दा ट्याक्सी नम्बर लगाइसकेपछि, ट्याक्स तिरिसकेपछि कालिम्पोङको गाडीहरूले पनि साइट सिन गर्ने अधिकार हो उनीहरूको, र प्रोफेसन उनीहरूको चालक भएपछि प्रोफेसनली पनि उनीहरूको एउटा अधिकार बन्न जान्छ कि यहाँको जति पनि लोकल साइट सिनहरू चाहिँ कालिम्पोङकै गाडीहरूले गर्न सकोस् र यो कुरोहरूलाई चाहिँ प्रशासनले मध्यनजर राखोस् भनेर हामीले एक नम्बर डेपुटेसनमा दिएका छौँ।
दोस्रो नम्बर, कालिम्पोङमा नवनिर्मित मोटर स्ट्यान्ड अझसम्म पनि कम्प्लिट भएको छैन, नोबेल्टी परिसरमा बनिएको, र त्यो मोटर स्ट्यान्ड पनि झट्टैभन्दा झट्टै प्रशासनले हस्तक्षेप गरेर त्यसलाई चाहिँ कारवाहीमा ल्याओस् भनेर हामीले उहाँलाई दिएको छौँ। र यो मोटर स्ट्यान्डको विषयमा चाहिँ कालिम्पोङ म्युनिसिपालिटीसँग उहाँले जोगाजोग गर्नुहोस् भनेर उहाँले कुरा राख्नु भएको छ।
कुचबिहारको गोरिस्तान इलाकामा तृणमूल कङ्ग्रेसको फ्ल्याक्स ब्यानरलाई च्यातिदिएको घटनालाई केन्द्र गरेर निकै उत्तेजना सृष्टि भएको देखियो।
प्राप्त जानकारी अनुसार आगामी 8 जनवरीमा कुचबिहारको रासमेला मैदानमा अभिषेक ब्यानर्जीको सभा गरिने भएको छ। उक्त सभालाई सफल बनाउनको निम्ति कुचबिहारको विभिन्न इलाकामा पोस्टर तथा ब्यानरहरू लगाइएको छ। कुचबिहारको 3 नम्बर ब्लक स्थित गोरस्थान इलाकामा टाँसेको फ्लेक्स मंगलबार राति केही उपद्रवीहरूले च्यातेर भुइँभरि फ्याँकेको घटनापछि उक्त क्षेत्रमा व्यापक उत्तेजना सृष्टि भएको बताएको छ। यसै घटनालाई केन्द्र गरेर उक्त इलाकाका तृणमूलकर्ताहरूले उक्त घटनामा संलग्न रहेका आरोपीहरूलाई चाँडै पक्राउ गर्नुपर्ने माग गर्दै बुधबार सडक अवरोध गरी विक्षोभ प्रदर्शन गरे। उक्त क्षेत्रका भाजपा समर्थकहरू रातिको अन्धकारमा उक्त फ्लेक्स च्यातेको तृणमूल कार्यकर्ताको आरोप रहेको छ।
सीआईडी विभागका कर्मचारीहरूले गोप्य सूत्रको आधारमा एउटा अभियान चलाएर सिलगढी नजिक घोषपुकुर इलाकाबाट लगभग 17 केजी हात्तीको दाँत, ट्रक लगायत ट्रकका चालकलाई पनि पक्राउ गरेको छ।
सीआईडी सूत्रले बताएअनुसार पश्चिम बंगाल नम्बर भएको एउटा ट्रक गुवाहाटीदेखि कोलकातातर्फ गइरहेको थियो। गोप्य सूचनाको आधारमा सीआईडी विभागका कर्मचारीहरूले अभियान चलाएर उक्त ट्रकलाई रोकेर तलासी गर्दा लगभग 17 केजी ओजन भएको 4 टुक्रा हात्तीको दाँत उद्धार गरे। उद्धार गरेको हात्तीको दाँतको अनुमानित बजार मूल्य लगभग 2 करोड रुपियाँ रहेको बताइएको छ। ट्रकमा च्यापत्ती माझ एउटा ब्यागमा लगभग 17 केजी हात्तीको दाँत लुकाएर राखिएको थियो। सीआईडी विभागका कर्मचारीहरूले ट्रक चालकसँग सोधपुछ गर्दा असमको बैहाटा इलाकाबाट एकजना व्यक्तिले उक्त हात्तीको दाँत कोलकाता पुर्याउनका लागि दिएको बताए।
राज्य सरकारको पहल तथा पश्चिम बङ्गाल पुलिसको तत्परतामा यहाँको मेचपाडा चिया कमानमा निशुल्क कोचिङ केन्द्र बुधबारदेखि आरम्भ गरिएको छ।
यसअघि कालचिनी खण्डको चुवापारा, अठियाबारी, राईमाटाङ र दलसिङपारामा कोसिस अन्तर्गत निशुल्क कोचिङ तथा ट्युसन चल्दै आइरहेको छ भने बुधबार पूर्ण कालचिनी थाना अन्तर्गत मेचपारा चियाबारीको 2 नम्बर लाइनको एसएसके स्कुलमा यो परिसेवा पुलिसले सुरु गरेको बताएको छ।
साहित्यिक संस्थान मुस्कान समूहले नयाँ वर्ष छुट्टै प्रकारले मनाउने क्रममा दार्जिलिङको बिजनबारी बाँसबोटेमा घरमै कविताको 13औं प्रकरण सम्पन्न गरियो।
कार्यक्रममाथि मन्तव्य राख्ने क्रममा टाँसी शेर्पा, दिवस लिम्बू र ममता छेत्रीले मुस्कान समूहले विगत 2 वर्षदेखि गर्दै आएका कार्यहरूका प्रशंसा गर्दै युवाहरूलाई आज पथभ्रष्ट हुनबाट बचाएर समाजलाई राम्रो सन्देश दिने कार्य यस संस्थाले गरिरहेको बताउँदै यस्ता संस्थालाई सामाजिक र राजनैतिकबाट पनि संरक्षण हुनुपर्ने विषयमा जोड दिएका छन्। आउँदो दिनहरूमा पनि सबै सर्जक र कलाकारहरूले आफ्ना प्रतिभालाई निरन्तरता दिँदै सफलताको शिखरमा पुग्न सकिने पनि वक्ताहरूले नवसर्जकहरूलाई आह्वान गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान श्रीमान अनित थापाज्यूले क्रिसमस अनि नयाँ वर्ष 2019 को सबैलाई आन्तरिक हार्दिक शुभकामना व्यक्त गरेका छन्। तिनले आफ्नो नयाँ वर्षको शुभकामना सन्देशमा जीटीएको पदभार आफूहरूले सम्हालेपछि नै अहिले सम्पूर्ण जीटीए क्षेत्रको दिनरात चौतर्फी विकासमूलक कार्यहरू भइरहेको अवगत गराउँदै आउँदो वर्ष 2019मा अझ यसभन्दा अधिक विविध विकासमूलक कार्यहरू गर्ने आफ्नो सोच रहेको बताएका छन्। यसको साथै नयाँ वर्षमा आफ्नो जातिको भाषा, साहित्य, संस्कृतिको अझ थप विकास गरेर लैजानको साथै सामाजिक, आर्थिक तथा राजनीतिक चेतनाको पनि अभिवृद्धि गरेर लैजाने आफूले प्रण गरेको तिनले जनाएका छन्। श्रीमान अनित थापाज्यूले जीटीए क्षेत्र लगायत अन्य सबै महानुभावहरूमा नयाँ वर्षको अग्रिम हार्दिक शुभकामनासहित सुख, शान्ति, भाइचाराको सन्देश अनि उत्तरोत्तर प्रगति एवं उन्नतिको पनि कामना गरेका छन्।
एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। Photos and videos are memories for life. Leave it for professionals.
For photography and videography, contact Samani Institute of Digivision and Productions. Mobile number 9434023813.
Interested to learn photography but don't have time on weekdays? Good news. We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846.
7797945262 9832078906. Address: Somani Institute of Digivision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri.
सम्पूर्ण गोर्खा सन्तानप्रति नयाँ वर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा सबैहरूप्रति उत्तरोत्तर प्रगति सहित शान्ति सद्भावनाको कामना पनि गर्दछु। राजेश चौहान, गोजमुमो केन्द्रीय समिति सदस्य। भारतभरि छरेर बसेका सम्पूर्ण गोर्खे सन्तानप्रति नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। साथै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष सम्माननीय विनय तामाङ, महासचिव अनित थापा एवं सम्पूर्ण सदस्यप्रति पनि शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षमा दार्जिलिङ पहाडी क्षेत्रको उत्तरोत्तर प्रगति हुनका साथै शान्ति र सद्भावना बनिरहोस्। विनीत सीडी बान्तवा, केन्द्रीय सदस्य, कार्यकारिणी समिति, गोर्खा जनमुक्ति मोर्चा, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन। डीके भेराइटी स्टोर सुकेपोखरीद्वारा सम्पूर्ण उपभोक्ताहरूलाई नववर्ष 2019 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नयाँ वर्षले तपाईको परिवारमा सुख, शान्ति र समृद्धि लिएर आओस्। यस स्टोरमा रेडिमेड लेडिज, जेन्ट्स अनि किड्सहरूका लुगाहरू सुपथ मूल्यमा उपलब्ध छ। विनीत डीके भेराइटी स्टोरको पक्षमा डीके तामाङ, उमा तामाङ, सुकियापोखरी, दार्जिलिङ। विपन्न अवस्थामा रहेर जसले आफ्नो उपचारको निम्ति कुनै पहल गर्न सकिरहेका छैनन्, तिनीहरूसितै सबै रोगीहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सबै किसिमको रोगीहरूको सुपथ मूल्यमा स्वास्थ्य जाँच वा उपचारको निम्ति म सधैँ तयार रहेको पनि जानकारी गराउन चाहन्छु। विनीत doctor Jayanta Goswami, ex medical officer, Tea Garden Hospital. समष्टि हुँदै देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खाहरू लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यहाँहरूलाई आउँदै गरेको नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। Happy new year 2019। सभापति सचिव श्रीमान राई, दीपक तामाङ तथा समस्त गोर्खा जनमुक्ति मोर्चा परिवार, पुल बिजनबारी गोक समष्टि। देश विदेशमा छरेर बसेका सम्पूर्ण गोर्खा सन्तान लगायत विश्वभरिका मानव जातिमा नववर्ष 2019 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। यहाँहरूको जीवनमा नववर्षले सुख, शान्ति, समृद्धि, खुसी तथा उमङ्ग छाओस्। सर्वे भवन्तु सुखिन। Happy new year 2019। Satish Pokharel, उपाध्यक्ष, गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति, दार्जिलिङ।
विश्रामपछि अब रहल बाँकी समाचार। नयाँ वर्ष 2019 को अवसरमा सिक्किम राज्य मञ्च पार्टीका अध्यक्ष तथा विधायक आरएन चामलिङले राज्यवासीलाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दै रक्तदान गरे।
सिक्किम राज्य मञ्च पार्टीका अध्यक्ष तथा विधायक आरएन चामलिङ लगायत पार्टीका अन्य 20 जना सदस्यले पनि रक्तदान गरे। बुधबार बिहान तिनीहरू एसटीएनएम अस्पताल पुगेर स्वेच्छाले रक्तदान गरेका हुन्। आरएन चामलिङ मुख्यमन्त्री पवन चामलिङका आफ्नै भाइ हुन्। स्वतन्त्र विधायक आरएन चामलिङले गत वर्ष आफ्नै पार्टी सिक्किम राज्य मञ्च गठन गरेका थिए।
कुचबिहारको लेन्सडाउन हलमा बुधबार कुचबिहार जिल्लाको सर्वश्रेष्ठ ब्लकहरूलाई रोजगार ग्यारेन्टी योजना अन्तर्गत उल्लेखनीय प्रदर्शनको निम्ति पुरस्कार प्रदान गरेर सम्मान जनाइयो।
देशभरि चलिरहेको 100 दिनको काममा कुचबिहार जिल्लाले प्रथम स्थान प्राप्त गरेको छ। यस अवसरमा उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष, जिल्ला शासक कौशिक शाह, अतिरिक्त जिल्ला शासक ज्योतिर्मय तान्ती, महकुमा शासक सञ्जय पाल लगायत जिल्लाका अन्य अधिकारीगण उपस्थित थिए। उक्त कार्यक्रममा कुचबिहार जिल्लाको सबै ब्लकहरूमा रोजगार ग्यारेन्टी योजना अन्तर्गत उत्कृष्ट प्रदर्शन गर्ने ब्लकहरूलाई पुरस्कारद्वारा सम्मानित गरियो। उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषले कुचबिहारलाई रोजगार ग्यारेन्टी योजना अन्तर्गत देशभरिमा सर्वश्रेष्ठ जिल्ला घोषित गरेकोमा खुसी व्यक्त गरेका छन्।
মাথা উঁচু করে বলার কথা সেটা হচ্ছে কুচবিহার জেলা ভারতবর্ষের মধ্যে 100 দিনের কাজের বিচারে 1 নম্বর হয়েছে এবং 1 নম্বর হয়ে পুরস্কৃত হয়েছে। আজকে যারা কুচবিহার জেলার বিভিন্ন ব্লক অঞ্চল 100 দিনের কাজে ভালো কাজ করেছে, ভালো পারফর্ম করেছে, তাদের প্রত্যেককেই তাদের সম্বর্ধিত করা হলো, পুরস্কৃত করা হলো এবং আমরা টার্গেট দিয়েছি আগামী মার্চের 15 তারিখের মধ্যে যারা 100% অ্যাচিভমেন্ট করতে পারবে তাদের আবারও করে তাদেরকে পুরস্কৃত করা হবে।
भारत भुटान सीमान्त क्षेत्रको चेकपोस्ट इलाका स्थित एउटा जनरल स्टोरमा आग लागेको घटना घट्यो। उक्त आगलागीलाई केन्द्र गरेर स्थानीय मानिसहरूले यस क्षेत्रमा पनि एउटा दमकल केन्द्र स्थापना गर्नुपर्ने माग गरेका छन्।
डुवर्सको बानरहाट थाना अन्तर्गत पर्ने भारत भुटान सीमान्त क्षेत्र अवस्थित चमर्ची चेक पोस्ट इलाकामा मंगलबार अबेर राति आगलगी हुँदा एउटा जेनरल स्टोर जलेर नष्ट भएको छ। घटनाको जानकारी पाएर भुटानको सम्झी जिल्लाबाट दमकलको एउटा इन्जिन घटनास्थलमा पुगेर आगो निभाउने प्रयासमा जुट्यो। केही घण्टाको कठोर परिश्रमपछि आगोलाई पूर्ण रूपमा निभाउन सकेको स्थानीय मानिसहरूले जनाएका छन्। घटनाको जानकारी पाएर मालबजार अनि धुपगढी विभागबाट दुईवटा दमकलको इन्जिन घटनास्थलमा पुगेको थियो, तर त्यस समय आगो निभाइसकेको बताएको छ। यस घटनापछि स्थानीय मानिसहरूले यहाँको बानरहाटमा पनि दमकल विभाग कार्यालय बनाउनु पर्ने माग गरेका छन्। दोकान मालिक रामदेव प्रसाद गुप्ताले आगलगीमा लगभग 50 लाख मूल्य बराबरको सम्पत्ति जलेर नष्ट भएको बताएका छन्।
सिलगढीको बङ्गाल सफारी पार्कको खोरबाट बाहिर निस्केर निखोज भएको एउटा चितुवा 24 घण्टा बितिसक्दा पनि फेला नपरेको वन विभाग सूत्रले जानकारी गराएको छ।
सिलगढीको बंगाल सफारी पार्कको खोरबाट बाहिर निस्केको एउटा चितुवा 24 घण्टा बितिसक्दा पनि फेला नपरेको जानकारी प्राप्त भएको छ। वन विभाग कर्मीहरू उक्त चितुवाको खोजीमा जुटिरहेका छन्। उक्त चितुवालाई खोजी निकाल्नको लागि विभिन्न जिल्लाबाट वनकर्मीहरूको स्क्वाड ल्याएको बताएको छ। यसका साथै वनकर्मीहरूले सफारी पार्कमा दुईवटा हात्तीमा चढेर पनि खोजी अभियान चलाइरहेको छ, तर चितुवाको केही पत्तो नलागेको जानकारी छ। बुधबार पनि वन विभागको तर्फबाट अझ तीव्र रूपमा सर्च अपरेसन चलाइरहेको वन विभाग सूत्रले दिएको छ। सुरक्षालाई ध्यानमा राखेर वन विभागको तर्फबाट पार्कमा मानिसहरूलाई पैदल नघुम्ने निर्देश जारी गरिएको छ।
आगामी 3 देखि 6 जनवरीसम्म इन्टरनेसनल वेदान्त सोसाइटीको 78औं शुभ आविर्भाव दिवस सिलगढीमा मनाइने भएको छ।
सिलगढी जर्नलिस्ट क्लबमा बुधबार पत्रकार सम्मेलन आयोजना गरेर आगामी 3 देखि 6 जनवरीसम्म इन्टरनेसनल वेदान्त सोसाइटीको तर्फबाट यहाँको सौभाग्य प्यालेसमा 78औं शुभ आविर्भाव दिवस मनाउने बारे सोसाइटीका अध्यक्ष केशवानन्द पुरीले जानकारी दिएका छन्। यस अवसरमा सिलगढीको सौभाग्य प्यालेसमा विभिन्न धार्मिक कार्यक्रमको आयोजना गरिने बताइएको छ। वेदान्त सोसाइटीका धर्मगुरूले साधारण मानिसहरूलाई आध्यात्मिक सिद्धान्तबारे अवगत गराउने सोसाइटीका अध्यक्ष केशवानन्द पुरीले बताएका छन्।
सिलगढीको चर्चित वैकुण्ठपुर जङ्गलमा वनभोज खेल्नमाथि वन विभागले रोक लगाएकोले हाल जलपाइगुडीको गजलडुबा टिस्टा क्यानलमा वनभोज खेल्ने मानिसहरूको घुइँचो लागेको देखिन्छ।
सिलगढी संलग्न वैकुण्ठपुर जंगलमा वनभोज खेल्न वन विभागले रोक लगाएकोले 1 जनवरीको दिनमा सुनसान देखा पर्यो। वन प्राणीको सुरक्षा तथा स्वच्छतालाई ध्यानमा राखेर वन विभागको तर्फबाट सिलगढीको अधिकांश पर्यटक स्थलमा पिकनिक खेल्नमाथि रोक लगाएको छ। यसै कारण जलपाइगुडीको गजलडुबा टिस्टा क्यानलमा नयाँ वर्ष मनाउँदै वनभोज खेल्ने मानिसहरूको घुइँचो लागेको देखिएको छ। नयाँ वर्ष मनाउन आएका मानिसहरूले घरैबाट खाना पकाएर ल्याएको तथा मोबाइल बजाएर मनोरञ्जन गरिरहेको देखा पर्यो।
मैं चाहता हूँ कि एक्चुअली जो गाना होता है थोड़ा सब मिल के अगर अच्छा एक सब वो बना के अगर गाना वाना गा करके नदी किनारे बैठ के या फॉरेस्ट के सामने बैठ के एक करते हैं तो बहुत अच्छा लगता है। लेकिन वहाँ पे गाना के साथ साथ अगर कुछ गलत हो जाता है या गलत कार्य करता है या वहाँ पे कुछ प्रॉब्लम हो जाता है, उल्टा पुल्टा हो जाता है, जैसे गंदगी फैलाना, ये करना वो करना, या आपस में फाइट करना, ये करना, वो होने से वो है। लेकिन यहाँ पे मेरे को लग रहा है दो चार जगह में हमने साउंड देखा और रास्ते में जो देखा तो बहुत अच्छा है, सब अच्छा आनंद ले रहे हैं बहुत।
अर्कोतिर अलिपुरद्वार जिल्लाको फालाकाटा ब्लक अन्तर्गत पर्ने तास्टी चियाकमानमा हात्तीको उत्पातमा दुईवटा घर भत्काएको अभियोग उठेको छ।
अलिपुरद्वार जिल्लाको फालाकाटा ब्लक अन्तर्गत पर्ने तास्टी चिया कमानको लेटे लाइन अनि बुद्धिमान लाइनमा हात्तीले उत्पात मचाएर दुईवटा घर भत्काइदिएको छ। पीडित अनिकेत खारियाले मंगलबार अबेर राति एउटा हात्तीले तिनको घर भत्काइदिनको साथै घरमा राखेको चामल आटा आदि खाएर फेरि जंगलतर्फ गएको बताए। उक्त घरका सबै सदस्यहरू कुनै प्रकारले आफ्नो ज्यान जोगाएर घरबाट बाहिर निस्केको जान्नमा आएको छ। अर्कोतिर उक्त कमानको बुद्धिमान लाइन निवासी जगत उराउँको घर पनि हात्तीले भत्काइदिएको बताइएको छ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। सम्पूर्ण उत्तर बङ्गाल अनि सिक्किमको ताजा न्युज अपडेट हेर्नका लागि उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभको YouTube subscribe गर्नको साथै बेल आइकन बटन दबाउन नभुल्नुहोस्।